Hello students, welcome to Physics with NN। आज चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको हामी एउटा न्युमेरिकल क्वेसन गर्छौँ। यो क्वेसन चाहिँ 2080मा सेट पीमा सोधेको क्वेसन हो। यसपछि चाहिँ हाम्रो 81 र 82मा चाहिँ यो च्याप्टरबाट क्वेसन सोधेको छैन, लेटेस्ट क्वेसन नै यही हो। Quantity of monoatomic gas at 30 degree C दिएको छ। एउटा मोनोएटोमिक ग्यास रहेछ हैन, जसको टेम्परेचर चाहिँ 30 डिग्री सी दिएको छ, जसलाई चाहिँ कम्प्रेस्ड सडनली भनेको छ। सडनली कुनै पनि चिज ऱ्यापिड प्रोसेसमा हुन्छ, सडन हुन्छ भने हामीले बुझ्नु पर्यो त्यो चाहिँ आइडियाबेटिक प्रोसेस हो। ओके, आइडियाबेटिक प्रोसेस हो, मतलब यो क्वेसन चाहिँ आइडियाबेटिक प्रोसेससँग रिलेटेड रहेछ, ठिक छ। र यो चाहिँ सडनली कम्प्रेस गरेर 8/27 parts of its initial volume दिएको छ है। सो गिभन हामीले लेख्ने हो भने चाहिँ solution, quantity of monoatomic gas जुन चाहिँ 30 डिग्री सीमा दिएको छ, यो 30 डिग्री सी चाहिँ हामी इनिसियल टेम्परेचर भनेर लेख्न सक्छौँ। So let's write down initial temperature and let it be denoted with the symbol T1, and it is given as 30 degree C. Okay, 30 degree C दिएको छ। सो अब यसलाई केल्भिनमा लगाउँ, 30 प्लस 273 गर्ने हो भने हामी पाउँछौँ 30 प्लस 273 गर्दाखेरि 303 केल्भिन। ओके, सडनली कम्प्रेस गरेको छ 8/27 parts of its initial volume भनेको छ, मतलब इनिसियल भोल्युमको 8/27 पार्टमा कम्प्रेस भयो भनेको छ। सो सपोज गरौँ इनिसियल भोल्युम भनेको चाहिँ इनिसियल भोल्युम V1 भनेको चाहिँ x late गरिदिउँ है त। त्यसो भए देयरफोर फाइनल भोल्युम हाम्रो कति हुन गयो भन्दाखेरि T2 is equal, sorry V2, final volume V2 is equal to यो चाहिँ 8/27, 8/27 of initial volume x दिएको छ। That means ultimately हामीले पाउने भनेको 8x/27 हो, ठिक छ। अब हामीलाई सोधेको छ find the change in temperature भनेर है। सो हामी यहाँ लेख्न सक्छौँ change in temperature, change in temperature that is delta T is equal to what भनेको छ। र यसमा हामीलाई गिभनमा एउटा टर्म दिएको छ जसलाई हामी गामा भनेर भन्छौँ। यो भनेको चाहिँ ratio of molar heat capacity at constant pressure to that at constant volume हुन्छ। यसको भ्यालु चाहिँ हामीलाई 5/3 प्रोभाइड गरेको छ। अब हेरौँ है, यो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा जब आइडियाबेटिक प्रोसेस भनौँ न इन्क्लुड हुन्छ कुनै पनि क्वेसनमा भने हामीसँग दुईवटा फर्मुला हुन्छ है याद राख्नुपर्ने। एउटा भनेको चाहिँ पिभीको टर्ममा आउँछ भने यसलाई इनिसियल फाइनल टर्ममा लेखौँला। पिभीको टर्ममा आउँछ भने माथि गामा लेख्नु is equal to constant भनेर सम्झिने है। PV gamma equals to constant, यसलाई चाहिँ इनिसियल फाइनल टर्ममा लेख्ने हो भने चाहिँ P1 V1 gamma equals to P2 V2 gamma हुन्छ है। त्यही कुरा यदि टेम्परेचर र भोल्युम इन्भल्भ भएको छ भने टिभी अनि gamma minus 1 equals to constant भनेर सम्झिनु पर्यो। अब यो क्वेसनमा हामीलाई टेम्परेचर र भोल्युमको टर्ममा क्वेसन दिएको छ भने हामीले यो टिभी गामा माइनस 1 वाला टर्म युज गर्नु पर्यो। सो हामी यहाँ के लेख्छौँ भने we know के भयो T1 V1, यसैलाई म इनिसियल फाइनल टर्ममा लेख्दैछु, T1 V1 gamma minus 1 is equal to T2 V2 gamma minus 1 हुने भयो है। सो भ्याल्यु पुट गर्न सक्छौँ हामी यहाँबाट। भ्याल्यु राख्नुभन्दा अगाडि यहाँबाट डाइरेक्ट हामी T2 निकाल्छौँ त के हुन्छ, T1 times V1 by V2 को होल पावरमा गामा माइनस 1 राखौँ। यो हो भने एकचोटि मात्र भ्याल्यु राखेर हामी क्यालकुलेट गर्न सक्छौँ है। सो T1 को भ्याल्यु 303 दिएको छ, यो राखिदिउँ, टाइम्स V1 भनेको हामीलाई यहाँ x छ, x राख्न सक्छौँ, डिभाइडेड बाई V2 भनेको 8x/27 छ, यो मेन डिभाइडर भयो, होल पावरमा गामा माइनस 1, गामा भनेको 5/3 छ, फ्र्याक्सनमा दिएको छ, फ्र्याक्सनमै राखौँ, माइनस 1 है। अब यो x र x cancel हुन्छ, हेर यो x र x cancel गर्न सक्छौँ हामी। यसपछि चाहिँ नि 303 जस्ताको तस्तै भयो, इन्टु यसलाई हामी माथि लग्न सक्छौँ 27/8 पावरमा 5/3 माइनस 1 गर्दाखेरि चाहिँ 2/3 आउँछ है। सो is equal to यो क्यालकुलेट गरौँ त, 303 into 27 by 8 power 2 by 3। So 2 by 3 गर्दाखेरि आउँछ हाम्रो 681.75 केल्भिन। ओके, now यति आइसकेपछि हामी चेन्ज इन टेम्परेचर सजिलैसँग निकाल्न सक्छौँ, and that is T2 minus T1, and अहिले भर्खर हामीले निकाल्यौँ 681.75 माइनस T1 हो हाम्रो 303, 303। यो सब्ट्र्याक्ट गरौँ त, माइनस 303 गर्दाखेरि आउँछ 378.75, 378.75 केल्भिन है। सो हामी चेक गर्न सक्छौँ, 378.75, that is 379 Kelvin दिएको छ। सो यो क्वेसन यसरी सल्भ गर्ने है। यो वेबसाइट पनि भिजिट गर्नुहोला। यसमा हामी 12 क्लासमा गएर अहिले मैले 12को गर्दैछु। त्यसपछि यो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हामीले यो अहिले गरेका छौँ, सबै कन्टेन्टहरू छ। लेक्चर नोट्स चाहिएको छ भने हामी यहाँ लेक्चर नोट्समा जान्छौँ, ठिक छ। र यसरी यो च्याप्टरको लेक्चर नोट्सहरू यहाँबाट एक्सेस गर्न सकिन्छ है त। So thank you so much.